जय होस टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूमा नमस्कार। रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित रसुवाको कालिका मन्दिरमा भएका केही दृश्यहरू तपाईँ सामु जस्ताको तस्तै। सबैको जय होस्।
रसुवाको सांसदलाई यो प्रस्ताव लयौँ। लौ न हजुर कालिकाको पुण्य भूमि छेउमा, लौ न हजुर कालिकाको पुण्य भूमि छेउमा, वृद्धहरूको भजन गीत छिट्टै बनाइदेऊ न, वृद्धहरूको भजन गीत छिट्टै बनाइदेऊ न। उत्तर गया कालिका नीलकण्ठ धार्मिक सेवा आज।
विभिन्न ठाउँबाट संस्थाबाट पाल्नुभएका आदरणीय संस्थाबाट पाल्नुभएका र यस कालिका स्थान रसुवा जिल्ला र हामीलाई यो काठमाडौँदेखि हामी एउटा निमन्त्रणा जसले चाहिँ यो ठाउँसम्म ल्याउने माध्यम आदरणीय सर प्रेम प्रसाद पण्डितजीको निमन्त्रणलाई स्वीकार गर्दै र यो ठाउँसम्म आउन पाउन आज साह्रै खुसी लाग्यो र यो ठाउँसम्म आउनका निमित्त सत्य कालिका माता भगवतीलाई यथायोग्य नमन गर्दै र अनेक यस वृद्ध आश्रम के अरे सङ्घका आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनी लगायत विभिन्न आफ्नो ठाउँमा आफ्नो पदमा कार्यरत रहनुभएका र आज यस कार्यक्रममा तपाईँहरूको सहभागितामा हामी आएर दुईटा शब्द बोल्न पाउँदा तपाईँहरूसँग भेट गर्ने यो ठुलो अवसर मिलेको अत्यधिक खुसीको महसुस गर्दै म पण्डित तथा ज्योतिष तान्त्रिक रामेछाप कल्याणकारी सङ्घको अध्यक्ष र मेरो कल्याणकारी सङ्घको तर्फबाट र म व्यक्तिगत हरि बोहराको तर्फबाट दशमलव हो। उहाँले भन्नुभयो तपाईँका सङ्घको बारेमा र धर्म कर्म के हो त्यसको बारेमा स्पष्ट पारेन गुरु भन्नुभयो र कार्यक्रम सञ्चालकलाई धन्यवाद। हामीले तपाईँको ठाउँमा काठमाडौँदेखि हामी बिहान 6 बजीदेखि हिँडेका अहिले भर्खर आयौँ। धर्मको बारेमा विभिन्न ठाउँमा हामी पनि तपाईँको यो धेरै तपाईँको छ जसको छ तपाईँको एउटा अनेक प्रकारका धर्म चाहिँ लागेका छन्। अहिले हाम्रो हिन्दू धर्म के हो, हामीले गर्नुपर्ने कुरा के हो भन्ने हाम्रो कलाकार मित्रले पनि सबै कुरा सम्झिसक्नुभयो र हामीले गर्नुपर्ने वास्तविक धर्म के हो र हामीले चाहिँ हाम्रो यो धर्मलाई हामीले चाहिँ लोप हुन दिनु भएन। हिजो हाम्रो बुवाले गरेको, गुरुबाले गरेको र आज हामीले गरेका धर्म र भोलि हाम्रा छोरानानीलाई पनि यही सिकाउनु पर्यो भन्ने र विभिन्न स्वतन्त्र जिल्लामा धर्मको बारेमा अभियान गर्ने हाम्रो कल्याणकारी सङ्घको मुख्य उद्देश्य। र यसमा कुनै पनि हिन्दू राष्ट्र धर्मभन्दा बाहेक तपाईँको यो धर्म संस्कार र संस्कृतिको बारेमा धर्म भन्नु नै सत्य बोल्नु, कसैलाई पनि अपराध नबोल्नु, झुटो कुरा नबोल्नु, आफ्नो इमान्दारितामा रहनु, आफ्नो संस्कार के हो त्यो संस्कारलाई नछोड्नु, सत्यतामा बस्नुलाई पनि धर्म भनिन्छ। अब तपाईँका ठाउँमा के वृद्ध आमा बाबालाई सम्मान गर्नु पर्यो, के रोगी छन्, के उपचार गर्नु पर्यो, के मठ मन्दिर बनाउनु पर्यो, के शब्द आयोजना गर्नु पर्यो, होइन अहिले धेरैपल्ट शब्द भयो, होइन दुई चार दिनको लागि सत्सङ्ग गरौँ, तपाईँको हामी एक रुपियाँ पनि लिँदैनौँ, सक्नुहुन्छ। हामी खाना पनि त्यस साह्रो खाँदैनौँ, यसो बेलुका हल्ला सल्लाह पिठो दिए पनि हुन्छ, त्यो पनि भएन हामी बोकेर आफै आउँछौँ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँको कुनै पनि हामीलाई कुनैसँग पैसाको पनि लोभ छैन, हामीलाई कुनै पनि काम गर्ने पनि हामीलाई के, तर मात्र तपाईँको चाहिँ किन पैसामा पनि लोभ छैन, तर काम पनि गर्न भन्छन् के होला यो भन्नु होला, तर के होला तपाईँले जस्तै उहाँ आमा हुनुभयो, म वृद्ध बुवा हुनुभयो, तपाईँहरूलाई सेवा गर्नु नै त्योभन्दा ठुलो।
रसुवा त दही दुधै धेरै हुन्छ। उताबाट पिठो लिएर आयो भने यता मुलो भइदियो।
जस्तै मैले 100 कमाउँथेँ भने तपाईँको एउटा भित्र आत्मादेखि दुईवटा वचन दिनुभयो भने 1000 चाहिँ मैले कमाइ पाउँथेँ। त्यस कारणले हाम्रो संस्थाको उद्देश्य पनि यही हो, सबैप्रति हामीलाई एक रुपियाँ पनि चाहिँदैन। र के गर्ने, कमी के छ र के गर्दा आयोजना हुन्छ, तपाईँको सबै संस्थाका बुवा पनि हुनुहुन्छ र बुद्धिजीवी वर्ग पनि हुनुहुन्छ, एउटा निर्णय गर्नुहोस्, सत्सङ्ग गर्ने कि शब्द गर्ने कि सम्मान गर्ने कि दबाईको आयोजना गर्ने कि कहिलेसम्म गर्ने त्यो निर्णय अनुसार अनि हामी हाम्रो सङ्घका पनि 4-5 जना टोली आएका छौँ र त्यसको निर्णयलाई हामी पनि डिसिसन लिन्छौँ कहिलेसम्म गर्दाखेरि ठिक होला।
र अब एउटा कार्यक्रम गरेर सबै मान्छे बोलाएर तपाईँहरूले आयोजना गरिदिनु। तर यहाँको तपाईँहरूको लगानी हामी तपाईँ हालिदिनुहोस्, हामी चाहिँ त्यो लगानीबाट चाहिँ उठेको रकमले चाहिँ हामी तपाईँहरूलाई दिँदैनौँ, तर कोषमा राख्छौँ। हाम्रो एउटा ठाउँमा विकास गर्नुहुन्छ, ओके, सम्मान गरिदिनुहोस्, ओके। तपाईँको चाहिँ जडीबुटीबाट चाहिँ आयुर्वेदिकबाट चाहिँ सबैको एकपल्ट के के समस्या छन् धेरै, त्यो उपचार गर्नु पनि ओके, मन्दिरलाई निर्माण गर्नु पनि ओके। तपाईँको राय सल्लाह राख्नुहोला। र हिन्दू धर्मलाई राष्ट्रदेव पशुपतिनाथ र यहाँका कालिका भगवतीको शक्तिमा चरणमा हामी यहाँ आएर बोलेर सबै बुवा मम्मीसँग भेट्नु पाउनु त्यो ठुलो सौभाग्यको कुरा पनि हो।
वृद्ध वृद्ध समितिले खुलाइदिए आँखा। कसलाई भन्दा सांसदलाई। वृद्ध वृद्धको पहलले आए ठुला दाता। वृद्ध वृद्धको पहलले आए ठुला दाता। हे अब खुसी हुनुहुन्छ यी कालिका माता। अब खुसी हुनुहुन्छ यी कालिका माता। समितिले राम्रोसँग हेर विचार गरून्। समितिले राम्रोसँग हेर विचार गरून्। ठेकेदारले खुसी भई राम्रो काम गरून्। ठेकेदारले खुसी भई राम्रो काम गरून्। यो धनी मन्दिर आज गरिब हुन पुग्यो। यो धनी मन्दिर आज गरिब हुन पुग्यो। यो पछुतो आज भयो हिजो पक्कै पुग्यो। यो पछुतो आज भयो हिजो पक्कै पुग्यो। दैबुङ्गाकी कालिका संसारकी ज्योति। दैबुङ्गाकी कालिका संसारकी ज्योति। माताको जय भनौँ सबले एकैचोटि। कालिका माताको जय।
भने उहाँको छटपटीलाई मेट्न सक्यौँ भने मात्र म नेपालको छोरो हुन्छु, म नेपालको छोरी हुन्छु। फेरि म जन्मेको किन त भने मेरा बा आमा म मात्र पेट पाल्नको लागि मान्छे एउटा सामान्य कुकुरले पनि पालिरहेको छ। मान्छे धेरै जन्मिन्छन् र मर्छन्, तर कसैले कसैलाई नसम्झिने गरी मर्दछन्।
अनि आउने बेला भयो भने त्यो बेला तपाईँ एकजना फेरि अहिले लिनु।
आज हामीले जति सक्छौँ, सबैभन्दा पहिला त हाम्रो धर्म के हो भनेर हाम्रो गुरुले भनिसक्नु भएको छ। हामी हिन्दू भन्छौँ, हिन्दूले नै ढाँट्छौँ, हिन्दूले छल्छौँ, हिन्दूले असत्य बोल्छौँ, हिन्दूले अरूलाई दुःख दिन्छौँ भने त्यो हिन्दू होइन, त्यो बुद्ध होइन, त्यो क्रिस्चियन पनि होइन।
ए ल, तिमी यसो साथी छेउछाउमा आइदिनु हुन्छ नि त, बोक्नु पनि आउनु त।
जब मान्छे परोपकार पुण्याय भनेको छ, वेदमा सबैभन्दा ठुलो कुरा नै यही हो। म बुझ्दिनँ, मैले थोरै कुरा बुझेको छु। परोपकार पुण्याय, अरूको परोपकार गर्नु नै पुण्य हो। मैले आजभन्दा पहिला एउटा सानो दुधको, एक गिलास दुधको कुराहरू गरेको थिएँ। हेर्नुहोस्, हामीले अरूको पुण्य गर्न सक्यौँ भने मात्र हामी जन्मेको सफल हुन्छ। हामी धेरै यहाँ बा आमाहरू धेरै पटक मैले देखिरहेको छु, यो घाममा बसिरहेको, यो सहभागिता ठिक छ, तर यो सहभागिताको साथमा मैले मेरी आमालाई यहाँ आउँदा आउँदै के दिन सकेँ? मेरो वृद्ध बुबा यहाँ उकालोमा सुवा सुवा गरेर दम चढ्दै आउँदाखेरि मैले यो संस्थामा बसेर के दिन सकेँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले हाम्रो गुरुले भन्नुभयो, त्यो आमालाई दम आइरहँदा एक ट्याब्लेट मैले दिएर उहाँको दमलाई कम गर्न सकेँ भने बल्ल म यो संस्थाको सल्लाहकारको काम लाग्दछ। उहाँको भोकलाई मेट्न सकेँ भने बल्ल मेरो काम आउँदछ। नत्र मैले यहाँ आएर बा आमा आएर दुःख गरेको, एकछिन बसेको रमाइलो छ। हामीले आफ्ना भजन कीर्तनहरू, हाम्रा हिन्दू संस्कारलाई अझ लाग्छ मलाई त यो हाम्रो हिन्दू संस्कार पनि हो। यो संस्थामा हाम्रा बुद्धिस्टहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। कुनै वृद्धहरू कुनै जातका हुँदैनन्, कुनै धर्मका हुँदैनन्, कुनै लिङ्गका हुँदैनन्, कुनै क्षेत्रका हुँदैनन्। उहाँहरू केवल मानव हो। मानव वृद्ध हुन्छ, उहाँहरूको सेवा गर्नु पाउनुपर्छ। हिन्दू संस्कार, उहाँ बुद्धिस्ट संस्कारमा हुनुहुन्छ, बुद्धिस्ट संस्कारलाई बचाउनुहुन्छ। उहाँ क्रिस्चियन संस्कारको हुन्छ, क्रिस्चियन संस्कारलाई नै बचाउनुहुन्छ। म हिन्दू संस्कारको छु, म हिन्दू संस्कारलाई नै बचाउँछु। म पहिलो बचाउन मेरो आमालाई बचाउँछु, अनि अर्को आमालाई बचाउँछु। पहिलो मेरो धर्म भनेको मेरो हिन्दू हो, मेरो आमा हो हिन्दू भनेको, मलाई जन्म दिने आमा हो। त्यसकारण यहाँहरूले जुन यो पृष्ठभूमिमा यहाँहरू उपस्थित भइरहनु भएको छ, हाम्रो आदरणीय पण्डितले अत्यन्त मन छुने कुराहरू गर्नुभयो, हाम्रो आदरणीय दाइले अत्यन्त मन छुने कुरा गर्नुभयो।